धेरै धेरै पहिलेको कुरा हो, जब हिमालयका चुच्चुराहरू सुनौलो घाममा चम्किन्थे, जब नदीहरू गीत गाउँदै बग्थे र जब मान्छेहरू थोरैमा पनि सन्तुष्ट भएर बाँच्थे, त्यस समयको कुरा हो यो। हिमालयको काखमा हरियो पहाडको फेदीमा एउटा सानो तर मनै लोभ्याउने गाउँ थियो, सुनकोशी गाउँ। त्यस गाउँमा माटोका घरहरू थिए, फूल फुलेका आँगनहरू थिए र मान्छेहरूका अनुहारमा थकाइ भए पनि मुस्कान थियो। गाउँको बिच्चैबाट एउटा सानो खोला बग्थ्यो। त्यसको चिसो पानीले खेत सिँच्थ्यो र त्यसकै किनारमा बच्चाहरू खेल्थे। त्यही गाउँमा बस्थे हरिराम किसान। उमेरले पाकेका, ढाड अलिक झुकेको, हातमा खेतको माटोका दाग, तर आँखामा अझै जिन्दगीको चमक थियो। उनकी श्रीमती धेरै वर्ष अगाडि नै बितिसकेकी थिइन्। त्यसपछि हरिराम एक्लै आफ्नी छोरीलाई हुर्काउँदै आएका थिए। त्यो छोरीको नाम थियो सुमित्रा। सुमित्रा जति सुन्दर थिइन्, त्यति नै मेहनती पनि थिइन्। उनको अनुहार जुनकिरीको उज्यालो जस्तो निर्मल थियो। आँखाहरू गहिरा र शान्त, जसमा हेर्दा मान्छेलाई लाग्थ्यो कि यी आँखाले संसारको दुःख पनि देखेका छन् र त्यसलाई पचाउन पनि सिकेका छन्। उनको हाँसो त्यस्तो थियो कि वरिपरिका मान्छे पनि आफ्नो दुःख बिर्सन्थे। बिहान झिसमिसेमै उठेर सुमित्रा खेतमा पुग्थिन्। बाबासँगै माटो खन्थिन्, बिउ छर्थिन्, पानी हाल्थिन्। घाम टाउकोमाथि आउँदा घर फर्किन्थिन् र छिमेकीका लागि कपडा बुन्थिन्। त्यसबाट थोरै पैसा कमाउँथिन्। साँझ पर्दा देउताको मन्दिरमा दियो बाल्थिन्, फूल चढाउँथिन् र मनमनै भन्थिन्, हे भगवान, बाबालाई स्वास्थ्य राख्नुस्, हाम्रो थोरैमा पनि सन्तोष छ। गाउँका बुढापाकाहरू भन्थे, सुमित्रा जस्ती छोरी पाउनु भनेको भगवानले आफै घरमा आशीर्वाद पठाएको हो। तर सुमित्राको मनभित्र एउटा मौन पीडा सधैँ बस्थ्यो। राति जब बाबा थकेर सुत्नुहुन्थ्यो, सुमित्रा ढोकाको छेउमा बसेर आकाशका तारा हेर्थिन् र सोच्थिन्, बाबाले जिन्दगीभर यति काम गर्नुभयो, तर सुख कहिले आउला? यो गरिबी कहिले सकिएला? बाबाले एक दिन आराम पाउनुहोला कि नहोला? ती विचारहरू आउँथे, आँखा रसाउँथे, तर उनी रुँदिनथिन्, किनभने बाबाले देखे दुःख पाउँछन् भन्ने उनलाई थाहा थियो। त्यस वर्ष खडेरी परेको थियो। खेतमा पानी पुगेन, बाली सुक्यो, घरमा अन्न घट्दै गयो। हरिरामले छोरीलाई नदेखाई चिन्ता गर्थे, सुमित्राले बाबालाई नदेखाई आँसु झार्थिन्। दुवैजना एकअर्काको दुःख लुकाउँदै बाँच्थे। यही थियो उनीहरूको माया। त्यस्तै एक दिन बिहानको घाम भर्खर पहाडको टुप्पोमाथि उक्लिँदै थियो। सुमित्रा खेतको छेउमा घाँस उखेल्दै थिइन्। हावा चलिरहेको थियो, चराहरू गाउँदै थिए र खोलाको आवाज टाढाबाट सुनिन्थ्यो। अचानक टापुटुपु टापुटुपु घोडाको टापको आवाज। सुमित्राले टाउको उठाएर हेरिन्। गाउँको बाटोतर्फबाट एउटा सेतो घोडामा चढेको युवक आउँदै थियो। उसका लुगा राम्रा थिए, रेशमी, सुनको धर्का भएका। घोडा पनि असाधारण थियो, फुर्तिलो, सुन्दर, गर्दनमा फूलको माला। युवकको अनुहारमा थकाइ थियो। उसले वरिपरि हेर्यो। कुनै दरबार थिएन, कुनै सेवक थिएन, ऊ एक्लै थियो। उसको नजर सुमित्रामाथि पर्यो। ऊ घोडा रोकेर ओर्लयो र विनम्र स्वरमा भन्यो, हे बहिनी, म बाटो बिराएर यहाँ आइपुगे, धेरै थाकेको छु। के तिमी मलाई एक घडी पानी दिन सक्छौ? सुमित्राले त्यो युवकलाई ध्यानले हेरिन्। राम्रो लुगा, औँठीमा हिरा, शाही चाल, तर आँखामा घमण्ड थिएन। थियो भने थकाई र एउटा सोझो अनुरोध। सुमित्रा केही बोलिनन्, बस मुस्कुराइन् र भनिन्, पर्खनुहोस्। उनी घरभित्र गइन्। घरमा थोरै थियो, तर जे थियो मनले दिन तयार थिइन्। चिसो पानी, थोरै खुदो र हातले बनाएको एउटा रोटी, यति लिएर उनी बाहिर आइन्। त्यो युवकले खाना देखेर पहिले अचम्म मान्यो, त्यसपछि मनभित्रै केही हल्लियो। यति गरिब घर, यति थोरै सम्पत्ति, तर दिने मन यति ठूलो। उसले खाँदा खाँदै मनमनै सोच्यो, मैले दरबारमा सुनका थालमा खाना खाएको छु, तर यति मिठो खाना कहिल्यै खाएको थिइनँ। त्यो युवक अरू कोही थिएनन्, राजा विक्रमपालका एकमात्र छोरा राजकुमार आदित्य। र त्यो दिन त्यो सानो खेतको छेउमा एउटा साधारण रोटी र एक घडी पानीले दुई फरक संसारका दुई मान्छेको बीचमा एउटा अदृश्य धागो बाँधियो।
घोडाको टापको आवाज बिस्तारै टाढिँदै गयो। सुमित्रा खेतको छेउमा उभिएर त्यो सेतो घोडा र त्यसमाथि बसेको युवकलाई हेर्दै रहिन्, जबसम्म ऊ पहाडको घुम्तीपछि ओझेल भएन। हावाले उनको पालुवा उडायो। खोलाको आवाज अझै सुनिन्थ्यो, चराहरू अझै गाउँदै थिए। तर सुमित्राको मन भने अलिक अचम्मको थियो। उनले सोचिन्, को थियो त्यो? यति राम्रो लुगा, यति सुन्दर घोडा, तर बोल्ने तरिका यति सोझो, घमण्डको एक शब्द थिएन।
त्यसपछि उनले मन झट्काइन् र फेरि काममा लागिन्। तर उता राजकुमार आदित्यको मन झट्किएन। दरबारतर्फको बाटोमा घोडा कुद्दै थियो, तर राजकुमारको मन कुद्दै थिएन। ऊ त्यहीँ थियो, त्यही सानो खेतको छेउमा, जहाँ एउटी सामान्य केटीले असामान्य मायाले खाना दिएकी थिइन्। उसको आँखा अगाडि बारम्बार एउटै दृश्य आउँथ्यो, सुमित्राको शान्त अनुहार, हातमा थालिएको साधारण खाना र ओठमा त्यो निर्मल मुस्कान। दरबारमा राजकुमारले सयौं सुन्दरी देखेका थिए। राजा र राजमहाराजाकी छोरीहरू गरगहना लगाएकी, रेशमी लुगामा सजिएकी, तर कसैको अनुहारले उनको मनलाई यसरी छोएको थिएन। किन? उनले आफैलाई सोधे। जवाफ थिएन। थियो भने मनभित्र एउटा अनौठो तानाबाना। दरबार पुग्दा बेलुकी भइसकेको थियो। ढोकामा सेवकहरू कुरेका थिए। दरबारका दियाहरू बलिरहेका थिए। सब थोक सामान्य थियो, तर राजकुमार आदित्य सामान्य थिएनन्। रात्रि भोजमा उनले खाना छोए मात्र, खाएनन्। सेवकले सोध्यो, राजकुमार, खाना मन परेन? अर्को ल्याउँ? आदित्यले टाउको हल्लाए, छाड। रातभर निद्रा परेन। पल्टिए, उठे, झ्यालबाट आकाश हेरे। तारा थिए, जुन थियो, तर मन शान्त थिएन। भोलिपल्ट पनि त्यस्तै, पर्सिपल्ट पनि त्यस्तै। तेस्रो दिन राजा विक्रमपाल आफै छोराको कोठामा आए। उनले आदित्यको अनुहार हेरे। आँखाका तल कालो घेरा, गाला अलिक भित्र पसेका। राजाले छोराको काँधमा हात राखेर भने, आदित्य, के भयो? दरबारमा कुनै समस्या छ? कसैले केही भन्यो? राजकुमारले बाबाको मुख हेरे, धेरै बेर चुप रहे। त्यसपछि बिस्तारै सबै कुरा भने। सुनकोशी गाउँको कुरा, खेतको छेउको कुरा, त्यो साधारण खाना र असाधारण मनकी केटीको कुरा। अन्तमा भने, बाबा, उसको नाम सुमित्रा हो। ऊ गरिब किसानकी छोरी हो, तर मैले त्यस्तो मन कहीँ देखेको छैन, न दरबारमा न राज्यभरिमा। म उसँग बिहे गर्न चाहन्छु। दरबारमा सन्नाटा छायो। राजा विक्रमपाल केही बोलेनन्। उनले छोराको अनुहार हेरे। त्यहाँ पागलपन थिएन, थियो भने एउटा सच्चा गहिरो भावना। तर त्यही बेला ढोका खुल्यो। रानी कमलादेवी भित्र आइन्। उनले सुन्दरी र रानी दुवै भएकी थिइन्। अग्लो कद, सुनको गरगहना, आँखामा तीखो बुद्धि। उनले छोराको अनुहार र राजाको मौन देखेर बुझिहालिन् कि केही महत्त्वपूर्ण कुरा भइरहेको छ। के भयो? मलाई पनि भन्नुस्। राजाले बिस्तारै सबै दोहोर्याइदिए। रानीको अनुहार पहिले अचम्मले भरियो, त्यसपछि रिसले रातो भयो। एउटी गरिब किसानकी छोरी राजाको बुहारी, यो के कुरा हो? हाम्रो वंशको इज्जत के हुन्छ? दरबारका मान्छेले के भन्लान्? छिमेकी राज्यका राजाहरू हाँस्दैनन्? रानीका शब्दहरू एकपछि अर्को आउँदै थिए, तीखा, छिटो। आदित्य उठेर शान्त स्वरमा भने, आमा, इज्जत लुगाले र धनले होइन, मनले बनाउँछ। सुमित्राको मन दरबारकी जुनसुकै राजकुमारी भन्दा ठूलो छ। मन खाइँदैन, मनले राज्य चल्दैन, रानीले जवाफ दिइन्। तर मन बिना राज्य बाँच्दैन, आदित्यले भने। मा छोराबीच शब्दहरू ठोक्किए। राजा विक्रमपाल बीचमा उभिएर दुवैलाई एकैचोटि हेरे, त्यसपछि गहिरो सास फेरे। भो, दुवैजना सुन्नुहोस्। दुवै चुप भए। राजाले बिस्तारै भने, न छोराको मन तोड्नु ठिक छ, न राज्यको मर्यादा बिर्सनु ठिक छ। त्यसैले म एउटा बाटो निकाल्छु। रानीले सोधिन्, कस्तो बाटो? राजाले आँखा चिम्लाए, केही क्षण सोचे, त्यसपछि आँखा खोलेर दृढ स्वरमा भने, त्यो केटीलाई परीक्षामा राख्छु। यदि ऊ साँच्चैकै यस दरबारको योग्य छ भने उत्तीर्ण हुनेछ, यदि छैन भने आदित्यले आफै बुझ्नेछ। कस्तो परीक्षा? आदित्यले सोधे। राजाले मुस्कुराए, तर त्यो मुस्कानमा कुनै साधारण जवाफ थिएन। त्यो भोलि थाहा हुनेछ। त्यो रात दरबारमा तीन फरक मन, तीन फरक कुरा सोच्दै सुते। राजा सोच्दै थिए, के यो केटी साँच्चैकै असाधारण छे? रानी सोच्दै थिइन्, यो बिहे हुनु हुँदैन। राजकुमार सोच्दै थिए, सुमित्रा, तिमी सबैलाई जित्नेछौ, मलाई थाहा छ। र उता सुनकोशी गाउँमा सुमित्रा तारा हेर्दै थिइन्, अन्जान, निश्चिन्त र शान्त। उनलाई के थाहा थियो र कि भोलि उनको जिन्दगी सदाको लागि बदर्न लागेको छ।
भोलिपल्ट बिहानै सुनकोशी गाउँमा एउटा अचम्मको दृश्य देखियो। राजदरबारको शाही दूत सुनौलो पोसाकमा हातमा राजकीय छाप लागेको पत्र लिएर गाउँको साँगुरो बाटोमा घोडा कुदाउँदै आइपुग्यो। गाउँलेहरू घरका ढोकामा निस्किए, बच्चाहरू दगुर्दै आए। सबैका आँखामा एउटै प्रश्न, दरबारको मान्छे यहाँ किन? दूतले बाटो सोध्यो, हरिराम किसानको घर कहाँ छ? सबैले औँला ठड्याए।
हरिराम त्यतिबेला आँगनमा बसेर दाउरा काट्दै थिए। सुमित्रा भित्र खाना पकाउँदै थिइन्। दूतको आवाज सुनेर दुवैजना बाहिर निस्किए। दूतले झुकेर प्रणाम गर्यो र पत्र अघि बढायो। राजा विक्रमपालज्यूको आज्ञाले हरिराम किसान र उनकी छोरी सुमित्रालाई भोलि बिहानै दरबारमा उपस्थित हुन आदेश छ। हरिरामको हात काम्यो। पत्र समाउन गाह्रो भयो। दरबारमा हामीलाई किन? दूतले थप केही भनेन, झुक्यो र फर्कियो। गाउँलेहरू फुसफुसाउन थाले। कसैले भन्यो, के गल्ती भयो होला? कसैले भन्यो, राजाले किसानलाई किन बोलाउनु? हरिराम भित्र पसे। हात झन काम्दै थिए। उनले छोरीको अनुहार हेरे। सुमित्रा शान्त थिइन्। बाबा, नडराउनुहोस्, जे हुनु छ हुन्छ, हामीले कुनै गल्ती गरेका छैनौँ। तर छोरी, भोलि जाउँला, अहिले खाना खानुहोस्। हरिराम छोरीको यो साहस देखेर मनमनै रोए। भोलिपल्ट बिहानै दुवैजना दरबारतर्फ लागे। सुमित्राले साधारण सुती कपडा लाएकी थिइन्, न गरगहना न सिंगार। तर उनको चाल यति स्वाभाविक र गरिमामय थियो कि हेर्नेहरू अनायास हेर्दै रहन्थे। दरबारको ठूलो ढोका खुल्यो। भित्र पस्दा अग्ला खम्बाहरू, सुनका झालरहरू र दरबारियाहरूको भिड। सबैका आँखा सुमित्रामाथि। कसैको आँखामा जिज्ञासा, कसैको आँखामा हेपाई, कसैको आँखामा अचम्म। सुमित्राले कसैको आँखामा हेरिनन्, सीधा अगाडि हेरेर हिँडिन्। राजा विक्रमपाल सिंहासनमा थिए। छेउमा रानी कमलादेवी, अनुहार कठोर। अलिक पर राजकुमार आदित्य मन थामेर बसेका। राजाले सुमित्रालाई हेरे, एकछिन मौन रहे, त्यसपछि बोले, सुमित्रा, तिम्रो बारेमा मैले सुनेको छु, तर सुन्नु र जान्नु फरक हो। त्यसैले तिमीलाई 3 परीक्षा दिनेछु। उत्तीर्ण भयो भने यो दरबारले तिमीलाई स्वीकार्नेछ, भएनौ भने फर्किनेछौ। हरिराम झस्किए, तर सुमित्राले शान्त स्वरमा भनिन्, महाराज, म तयार छु। पहिलो परीक्षा बुद्धिको। रानी कमलादेवी उठिन् र एउटा बन्द सुनको बाकस अघि राखिन्। बाकसमा कुनै ताल्छा थिएन, तर खोल्न मनाही थियो। रानीले भनिन्, यस बाकसभित्र के छ बिना खोली भन। यदि सही भयो, पहिलो परीक्षा पास। दरबारमा सन्नाटा छायो। सुमित्राले बाकस हातमा लिइन्। पहिले ध्यानले हेरिन् बाकसको बाहिरी भाग, रङ्ग, बनावट। त्यसपछि कानमा लगाएर बिस्तारै हल्लाइन्। भित्रबाट सुकेको कुनै हल्का चिज हल्लिएको आवाज आयो। त्यसपछि नाक नजिक लगाएर सुँगिन्। धेरै मधुरो, लगभग मरिसकेको सुगन्ध। सुमित्राले बाकस फिर्ता राखिन् र भनिन्, महारानीज्यू, यस बाकसभित्र एउटा ओइलाएको फूल छ, जसको रङ्ग अझै बाँकी छ, तर सुगन्ध गइसकेको छ। सायद गुलाब हो। रानीले बाकस खोलिन्। भित्र थियो एउटा सुकेको गुलाबको फूल। दरबारमा हलचल मच्चियो। दरबारियाहरू फुसफुसाए। राजकुमार आदित्यको ओठमा मुस्कान आयो। रानीको अनुहार भने अपरिवर्तित रह्यो। दोस्रो परीक्षा धैर्यको। राजाले आदेश दिए, सुमित्रालाई दरबारको एउटा भित्री कोठामा लगियोस्। कोठामा न झ्याल न बत्ती, बस एउटा सानो दियो र त्यहाँ राखियो फूलका थुप्रा र धागो। आदेश थियो, 3 दिन 3 रात त्यहीँ बस्नु, न खाना न पानी बाहिरबाट, र काम एउटै, 1000 फूलका माला उन्नु। हरिरामले यो सुनेर हात जोडे। महाराज, 3 दिन बिना खाना यो धेरै कठिन छ। राजाले भने, राजदरबारको जीवन यसभन्दा कठिन हुन्छ हरिराम। सुमित्राले बाबाको हात समाइन्। बाबा, म ठिक हुन्छु। कोठाको ढोका बन्द भयो। 3 दिन बित्यो। तेस्रो दिनको साँझ ढोका खोलियो। सबै भित्र पसे, राजा, रानी, दरबारियाहरू। सुमित्रा दियोको उज्यालोमा शान्त बसेकी थिइन्। अनुहारमा थकाइ थियो, तर आँखामा हार थिएन र हातमा पूरा 1000 फूलका माला, एक एकवटा सुन्दर। दरबारमा कसैले केही बोलेन। रानीले मालाहरू गन्न लगाइन्, ठ्याक्कै 1000। तेस्रो परीक्षा मनको। यो परीक्षा राजाले आफै लिए। उनले सुमित्राको अगाडि दुईवटा थाल राखे। एउटामा थियो सुनका गरगहनाहरू, हिरा जवाहरात। अर्कोमा थियो राजकुमार आदित्यको नाम लेखिएको एउटा साधारण कागज। राजाले भने, सुमित्रा, यी दुई मध्ये एउटा छान। सुन लियौ भने धनी भएर जानेछौ, नाम लियौ भने यो दरबारमा बस्नेछौ, तर दरबारको जीवन सजिलो छैन। दरबारमा सबैले सास रोके। सुमित्राले दुवै थाल हेरिन्। सुनका गरगहनाहरू चम्किरहेका थिए। कागज सादा थियो।
त्यसपछि उनी राजातर्फ फर्किन् र भनिन्, महाराज, म सुन लिन यहाँ आएकी होइन। मैले मान्छे रोजेकी हुँ, सुन होइन, किनभने सुन घिच्दै जान्छ, तर सच्चो मन घिच्दैन। दरबारमा सन्नाटा। त्यसपछि राजा विक्रमपाल बिस्तारै सिंहासनबाट उठे। सबैले हेरे। राजाले सुमित्राको अगाडि आएर भने, यही हो हाम्री बुहारी।
राजाले यही हो हाम्री बुहारी भनेको शब्द दरबारका चारै भित्तामा गुन्जियो। दरबारियाहरूले हात जोडे, कोही झुके, कोही मुस्कुराए। राजकुमार आदित्यको छातीभित्र केही हल्को भयो, जसरी धेरै दिनदेखि थिचिएको ढुङ्गा हट्यो। हरिराम रोए, आँसु लुकाउन खोजे, तर लुकेन। तर एउटा मान्छे थिइन् जसको अनुहारमा न मुस्कान थियो न स्वीकृति, रानी कमलादेवी। उनी उठिन्, शान्त मुद्रामा झुकिन् र भित्री कोठातर्फ लागिन्। तर उनका आँखाभित्र एउटा आगो धधकिरहेको थियो, जुन बाहिरबाट देखिँदैन थियो। त्यस रात दरबारमा सबै सुतिसकेपछि रानी कमलादेवीले आफ्नी विश्वासिली दासी लक्ष्मीलाई बोलाइन्। लक्ष्मी वर्षौंदेखि रानीकी सेवामा थिइन्। उनको हरेक आज्ञा मान्थिन्, हरेक गोप्य कुरा राख्थिन्। रानीले ढोका बन्द गरिन्, दियोको उज्यालोमा झुकेर फुसफुसाइन्, लक्ष्मी, बिहेको रात सुमित्राको खानामा यो हाल्नु। उनले एउटा सानो कालो पोको लक्ष्मीको हातमा राखिन्। यो के हो महारानीज्यू? यो बिर्सने औषधि। यो खाएपछि मान्छेले आफ्नो नाम पनि बिर्सन्छ, आफू को हो, कहाँबाट आएको, सबै। त्यसपछि यो केटी दरबारमा बस्न योग्य रहँदैन। राजकुमार आफै उसलाई फर्काउनेछन्। लक्ष्मी कापिन्। तर महारानीज्यू, यो त। रानीको आँखा तीखो भयो। तर भनेर नसोध, बस गर। लक्ष्मी त्यो पोको मुष्टिमा थामेर गइन्, तर मन भारी थियो। बिहेको तयारी सुरु भयो। दरबार फूल र दियाले सजियो। आँगनमा रङ्गीन कपडाका झालर झुन्डिए। सङ्गीतकारहरू आए, पुजारीहरू आए र टाढा टाढाबाट आफन्तहरू आए। हरिरामलाई राम्रो लुगा लगाइयो। उनी आफ्नी छोरीलाई दुलही बनेको देखेर यति खुसी थिए कि के भन्नु। तर मनभित्र एउटा कुनामा डर पनि थियो, यो दरबारमा मेरी छोरी सुखी रहली कि नरहली। सुमित्रालाई रातो दुलही पोसाक लगाइयो। केशमा फूल गुथियो, निधारमा टीका लगाइयो। दर्पणमा आफ्नो अनुहार हेर्दा सुमित्राले एकछिन आमालाई सम्झिन्। आमा, तपाईँ हुनुभएको भए आज कति खुसी हुनुहुन्थ्यो। आँखा रसाए, तर आँसु झरेन। बिहेको रात भव्य उत्सव थियो। दरबारमा दियाहरू जलिरहेका थिए, सयौं हजारौं। त्यो उज्यालोमा सब थोक सुनौलो देखिन्थ्यो। सङ्गीतको धुन हावामा तैरिरहेको थियो। मान्छेहरूको हाँसो र शुभकामनाका शब्दहरू चारैतिर गुन्जिरहेका थिए। राजकुमार आदित्य शाही पोसाकमा सजिएका थिए, सुनको मुकुट, रेशमी लुगा, तर उनका आँखा भने एकै ठाउँमा थिए, सुमित्रामाथि। विवाह सम्पन्न भयो। अग्निको साक्षीमा दुईजना एक भए। रातको खानाको समय आयो। लक्ष्मी हातमा थाल लिएर सुमित्राको कोठातर्फ हिँडिन्। थालमा मिठा पकवान थिए र एउटा सानो कचौरामा दुध, जसमा उनले त्यो कालो पोको घोलिसकेकी थिइन्। हात काँपिरहेका थिए। मन भन्दै थियो, यो गलती हो, यो पाप हो। तर खुट्टा चलिरहेका थिए। रानीको आज्ञा थियो। ढोकाको अगाडि पुग्नेकै बेला अचानक कतैबाट एउटा सानो बिरालो आयो। फुर्तिलो, सेतो, आँखा चम्किलो। त्यो बिरालो लक्ष्मीको खुट्टामा अल्झियो। लक्ष्मी झस्किन्, हातको थाल हल्लियो र कचौरा भुइँमा खस्यो। दुध भुइँमा फैलिँदै थियो र त्यससँगै त्यो कालो औषधि पनि। बिरालो शान्तसँग हिँड्दै गयो, जसरी केही भएकै थिएन। लक्ष्मीको मन एकाएक हल्को भयो। उनले त्यो खसेको कचौरा हेरिन्, त्यसपछि आफ्नो हात हेरिन्, त्यसपछि आकाशतर्फ हेरिन्। यो भगवानको संकेत हो। आँखामा आँसु आए। उनी थाल त्यहीँ छोडेर सिधा राजकुमार आदित्यको कोठातर्फ दौडिन्। राजकुमार एक्लै बसेका थिए। लक्ष्मी भित्र पसिन् र ढोका बन्द गरिन्। त्यसपछि काँप्दो स्वरमा सबै कुरा भनिन्। रानीको आज्ञा, त्यो कालो औषधि, आफूले के गर्न लागेको थियो र कसरी बिरालोले थाल ढालिदियो। राजकुमार सुन्दै थिए। अनुहार पहिले अचम्ममा, त्यसपछि पीडामा, त्यसपछि दृढतामा। लक्ष्मी रोइन्। राजकुमार, मलाई माफ गर्नुस्, मैले गलती गर्न लागेको थिएँ। राजकुमारले उठेर लक्ष्मीको काँधमा हात राखे। तिमीले गलती गरेनौ, तिमीले रोकेर ठिक गर्यौ, यो साहस थियो।
त्यसपछि उनी आमाको कोठातर्फ लागे। रानी कमलादेवी एक्लै दियोको उज्यालोमा बसेकी थिइन्, बाहिरको सङ्गीत र हाँसोबाट टाढा, मनभित्रको द्वन्द्वसँग लड्दै। ढोका खुल्यो। राजकुमार आदित्य भित्र पसे। आमा छोराको आँखा मिले। राजकुमारले बोलेनन्, बस आमाको अगाडि घुँडा टेकेर आँखामा आँसु लिएर हेरे। रानी एकछिन अडिइन्, कठोर, मौन, तर छोराका आँसु देखेर त्यो कठोरता चर्किन थाल्यो। आदित्यले बिस्तारै भने, आमा, उसले मलाई धनले होइन, मायाले रोजेकी हो। के यही उसको दोष हो? रानीले जवाफ दिइनन्। आमा, तपाईँले बाबालाई रोज्दा के तपाईँले सुन हेर्नुभएको थियो कि मन? त्यो प्रश्न पीर जस्तो रानीको मुटुमा लाग्यो। उनी कापिन्। धेरै वर्ष पहिलेको एउटा स्मृति आयो। उनी पनि एउटा साधारण घरकी थिइन् र विक्रमपालले उनलाई मन देखेर रोजेका थिए, धन होइन। रानीका आँखा रसाए। पहिलो पटक ढुङ्गाको पर्वाल भत्कियो।
त्यस रात दरबारमा बाहिर सङ्गीत बजिरहेको थियो, तर रानी कमला देवीको कोठाभित्र सन्नाटा थियो। छोरा गइसकेका थिए। दियोको ज्वाला बिस्तारै कापिरहेको थियो। रानी त्यहीँ बसिरहिन्, हात काखमा, आँखा भुइँमा। मनभित्र एउटा युद्ध चलिरहेको थियो। एकतर्फ थियो वर्षौंको घमण्ड, दरबारको मर्यादा, राजवंशको इज्जत। अर्कोतर्फ थियो छोराका आँखाका आँसु र एउटा पुरानो स्मृति। त्यो स्मृति आजको रात बारम्बार आउँदै थियो। धेरै वर्ष पहिले जब उनी पनि एउटा साधारण घरकी केटी थिइन्, जब विक्रमपालले उनलाई रोज्दा उनका आफन्तहरूले पनि भनेका थिए, एउटी साधारण केटी राजाकी रानी कहिल्यै हुँदैन। तर विक्रमपालले मन हेरेका थिए र आज उनी आफै त्यही काम गर्दै थिइन् जुन काम उनका आफन्तहरूले गरेका थिए। रानीले आँखा छिम्लाइन्, एउटा गहिरो सास फेरिन्। त्यसपछि उठिन्, बिस्तारै तर दृढ मनले। सुमित्राको कोठाको ढोका अगाडि पुग्दा रानी एकछिन रोकिइन्। हात उठाइन् ढोका ढकढक्याउन, तर हात रोकियो। के भन्ने, कसरी भन्ने? म जसले यसलाई हराउन षड्यन्त्र गरेँ, म अब यसको अगाडि कसरी उभिने? घमण्डले भन्यो, नजा, यो कमजोरी हो। मनले भन्यो, जा, यही साहस हो। मन जित्यो। ढोका खुलियो। सुमित्रा बिहानको पूजामा बसेकी थिइन्। सानो दियो बलिरहेको थियो। हातमा फूल थियो, आँखा बन्द थिए, ओठहरू मौन मन्त्र उच्चारण गर्दै थिए। बिहेको रातमा दुलही आफ्नो कोठामा एक्लै पूजामा। रानी ढोकामा उभिएर हेर्दै रहिन्। यति सुन्दर दृश्य उनले कहिल्यै सोचेकी थिएनन्। सुमित्राले आँखा खोलिन् र ढोकामा रानीलाई देखिन्। उनी एकछिन अचम्ममा परिन्। त्यसपछि तुरुन्तै उठिन् र हात जोडिन्। महारानीज्यू, आउनुस्, बस्नुस्। रानीले भित्र पसिन्। सुमित्राले आफ्नो आसन रानीलाई दिन लागिन्। रानीले हात उठाएर रोकिन्, नपर्छ। त्यसपछि रानी आफै भुइँमा बसिन्, सुमित्राको छेउमा। दुई पुस्ताका दुई स्त्री, एउटा सुनको गरगहनामा, अर्की साधारण दुलही पोसाकमा, दियोको उज्यालोमा मुखामुख बसे। रानी धेरै बेर बोलिनन्, सुमित्रा पनि बोलिनन्, पर्खिन् शान्तसँग। अन्तमा रानीले बिस्तारै भनिन्, मैले तँलाई गलत बुझे बुहारी। त्यो शब्द बुहारी पहिलो पटक रानीको मुखबाट निस्कियो। सुमित्राको आँखा रसाए, तर उनी बोलिनन्, सुनिरहिन्। रानीले अगाडि भनिन्, मैले सोचे धन नभएकी, वंश नभएकी यो केटी हाम्रो दरबारमा के गर्छे? मैले तेरो लुगा हेरेँ, तेरो घर हेरेँ, तर तेरो मन हेर्न बिर्सेँ। रानीको स्वर अलिक काप्यो, र मैले तँलाई हराउन एउटा गलत काम गर्न लागेकी थिएँ। कोठामा सन्नाटा। सुमित्रा एकछिन चुप रहिन्। त्यसपछि उनले बिस्तारै हात बढाइन् र रानीको हात समाइन्। रानी चकित भइन्। सुमित्राले भनिन्, आमा, जो भयो त्यो बितिसक्यो। अब जो छ त्यो यो क्षण हो र यो क्षणमा तपाईँ यहाँ आउनुभयो, यही मेरा लागि सबभन्दा ठूलो कुरा हो। तँलाई रिस छैन? रानीले सोधिन् अचम्मले। सुमित्राले मुस्कुराइन्, रिस राख्नु भनेको आफ्नै मुटुमा आगो बाल्नु हो आमा। त्यो आगोले अरूलाई होइन, आफैलाई जलाउँछ। रानी कापिन्। यति सानी उमेरमा यति गहिरो सोच। रानीका आँखाबाट आँसु झर्यो, पहिलो पटक धेरै वर्षपछि। उनले सुमित्राको टाउकोमा हात राखिन्, आमाले छोरीलाई राख्छिन् जसरी। बुहारी, मैले तँलाई गलत ठाउँबाट हेरेँ बुहारी, माफ गर। सुमित्राले रानीका खुट्टा छोइन्। आमा, तपाईँ मेरी सासू होइन, आमा हुनुहुन्छ। आमाले माफी माग्नु पर्दैन।
त्यो शब्द सुनेर रानी झस्किइन्। आमा, कति सजिलै भनिन् यो केटीले, कुनै गिला छैन, कुनै कटुता छैन। रानीले सुमित्रालाई अङ्गालोमा लिइन्, अचानक, बिना सोचेर, र त्यो अङ्गालोमा वर्षौंको कठोरता पग्लियो। भोलिपल्ट बिहान दरबारमा एउटा अचम्मको दृश्य देखियो। रानी कमलादेवी र सुमित्रा सँगै बगैँचामा बसेका थिए। रानी सुमित्रालाई दरबारका चलनहरू सिकाउँदै थिइन्, कुन बेला के गर्ने, कसलाई कसरी बोल्ने, दरबारको नियम के के छन्, सबै। तर एउटा कुरा उनले कहिल्यै बदलिनन्, आफ्नो स्वभाव। सोझो, निर्मल र सबैप्रति मायालु। दरबारका सेवकहरूसँग पनि उनी त्यस्तै बोल्थिन् जसरी दरबारियाहरूसँग बोल्थिन्। कसैलाई सानो ठान्दिन थिइन्, कसैलाई हेप्दिन थिइन् र बिस्तारै दरबारको हृदयले सुमित्रालाई स्वीकार गर्यो। एक साँझ सुमित्रा एक्लै बगैँचामा बसेकी थिइन्। आकाशमा तारा उग्रिँदै थिए, हावा चिसो थियो। टाढा कतैबाट एउटा चराको गीत आउँदै थियो। उनले आँखा चिम्लाइन् र मनमनै भनिन्, आमा, तपाईँ भए आज भन्नुहुन्थ्यो, छोरी, मैले सधैँ भनेकी थिएँ, सच्चो मन भएकालाई भगवानले आफै बाटो देखाउँछन्। आँखा खोल्दा एउटा तारा टुट्यो। सुमित्रा मुस्कुराइन्, थाहा पाए आमा।
दरबारमा आएको 6 महिना बितिसकेको थियो। सुमित्रा अब दरबारका चलनहरू जानिसकेकी थिइन्, कहाँ बस्ने, कहाँ बोल्ने, कसरी हिँड्ने। बाहिरबाट हेर्दा ऊ पुरै दरबारकी थिइन्, तर भित्रबाट उनको मन अझै त्यही सुनकोशी गाउँकै थियो। एक दिन बिहान सुमित्रा दरबारको छतमा उभिइन्। टाढा पहाडको फेदीतर्फ हेरिन्, जहाँ बादलको मुनि एउटा सानो हरियो ठाउँ थियो। त्यही थियो सुनकोशी गाउँ, त्यही थियो बाबाको खेत, त्यही थियो उनको बाल्यकाल। मनभित्र एउटा कुरा कसिरहेको थियो, दरबारमा सब थोक छ, खाना छ, लुगा छ, सुख छ, तर बाहिर राज्यका मान्छेहरूको के हालत छ? त्यो प्रश्नले उनलाई सुत्न दिएन। एक दिन उनले राजकुमार आदित्यसँग भनिन्, के म एकपटक राज्यभरि घुम्न जान सक्छु, दरबार बाहिरका मान्छेहरूलाई भेट्न? आदित्यले अचम्म मानेर सोधे, किन, केही चाहिएको छ? चाहिएको होइन, जान्नु छ, हाम्रो राज्यमा मान्छेहरू कस्तो छन्, के दुःख छ, के सुख छ। आदित्यले एकछिन हेरे, त्यसपछि मुस्कुराए, भोलि जाउँला। भोलिपल्ट सुमित्रा र आदित्य साधारण लुगामा दरबार छोडे। न शाही सवारी, न सेवकको भिड, बस दुईजना, दुईवटा घोडा। पहिलो गाउँमा पुग्दा सुमित्राले देखिन् बच्चाहरू स्कुल जान पाइरहेका थिएनन्। गाउँमा पाठशाला थिएन। बच्चाहरू खेतमा काम गर्थे, भैँसी चराउँथे। एउटा बुढी आमाले भनिन्, के गर्नु बुहारी, पढाउन मन छ तर पाठशाला छैन, गुरु छैन। सुमित्राले त्यो बुढी आमाको हात समाइन् र भनिन्, हुन्छ आमा, हुन्छ। दोस्रो गाउँमा पुग्दा देखिन् बिरामीहरू उपचार नपाएर कष्ट पाइरहेका थिए। वैद्य थिएन, औषधि थिएन। एउटा युवक ज्वरोले थलिएको थियो। आमा छेउमा बसेर रोइरहेकी थिइन्। सुमित्राले त्यो आमाको आँसु देखेर आफ्नो आमा सम्झिन्, जो बिरामी परेर बितिन् सही उपचार नपाएर। आँखा रसाए, तर रोइनन्। मनमा एउटा संकल्प गरिन्। तेस्रो गाउँमा पुग्दा देखिन् खडेरीले खेत सुकेको थियो। किसानहरू आकाश हेर्दै थिए पानीको आशमा। घरमा अन्न सकिँदै थियो। एउटा किसानले भन्यो, दरबारसम्म कुरा पुग्दैन हाम्रो, हामी यहाँ मर्छौं, उनीहरूलाई थाहै हुँदैन। त्यो शब्दले सुमित्राको मुटु चिरियो। दरबार फर्किएपछि सुमित्राले त्यही रात राजा विक्रमपालसँग भेट मागिन्। राजा अचम्म परे, बुहारीले एक्लै भेट मागेकी थिइन्। सुमित्रा भित्र बसिन्, झुकिन्, त्यसपछि सिधा आँखामा हेरेर भनिन्, महाराज, मैले आज राज्य देखेँ र मैले देखेँ हाम्रा मान्छेहरू दुःखमा छन्, बच्चाहरू पढ्न पाइरहेका छैनन्, बिरामीले उपचार पाइरहेका छैनन्, किसानहरू भोकमरीको डरमा छन्। राजाले ध्यानले सुने। तपाईको राज्य ठूलो छ महाराज, तर राज्य ठूलो हुनु भनेको दरबार ठूलो हुनु होइन, मान्छेहरूको जीवन ठूलो हुनु हो। कोठामा सन्नाटा। राजाले सोधे, के गर्न चाहन्छौ? सुमित्राले तीनवटा कुरा भनिन्। पहिलो, हरेक गाउँमा पाठशाला खोलियोस्, बच्चाहरू पढुन्। दोस्रो, हरेक गाउँमा वैद्य पठाइयोस्, बिरामीले उपचार पाउन्। तेस्रो, खडेरी परेका किसानलाई अन्न भण्डारबाट सहायता दिइयोस्। राजाले छोरालाई हेरे। आदित्यले टाउको हल्लाए, बाबा ठिक हो। राजाले सुमित्रातर्फ फर्केर भने, बुहारी, यो काम तिमी आफै सम्हाल्छौ? सुमित्रा एकछिन रोकिइन्, त्यसपछि भनिन्, यदि तपाईँको आज्ञा छ भने हजुर। त्यसपछि सुरु भयो सुमित्राको असली काम। हरेक बिहान उनी दरबारमा बस्दिन्थिन्, निस्किन्थिन्, कहिले यो गाउँ, कहिले त्यो गाउँ, आफ्नै आँखाले हेर्थिन्, आफ्नै कानले सुन्थिन्।
पहिलो महिनामा 7 गाउँमा पाठशाला खुले, गुरुहरू राखिए, बच्चाहरू पहिलो पटक किताब समाए। एउटा सानो केटाले पहिलो पटक आफ्नो नाम लेख्दा सुमित्राको आँखा रसाए। उनले त्यो केटाको टाउकोमा हात राखिन् र मनमा नै भनिन्, पढ बाबु, संसार बदल्नेछस्। दोस्रो महिनामा 10 जना वैद्य राज्यभरि पठाइए, औषधिको भण्डार बनाइयो। त्यो युवक जो ज्वरोले थलिएको थियो, एक महिनापछि सुमित्रालाई भेट्न दरबार आयो। निको भएको थियो, आमासँगै आएको थियो। आमाले सुमित्राका खुट्टा समाइन्, बुहारी, तिमीले मेरो छोरो बचाइदियौ। सुमित्राले उनलाई उठाइन्, आमा, यो मैले होइन, तपाईको मायाले बचायो। म त बस बाटो बनाइदिने मान्छे हुँ। तेस्रो महिनामा खडेरी परेका 12 गाउँमा अन्न भण्डार खोलियो। किसानहरूले राहत पाए। एउटा बुढो किसानले भन्यो, राजाको बुहारी यस्ती हुन्छिन् भनेर हामीले सपनामा पनि सोचेका थिएनौं। दरबारमा पनि परिवर्तन आयो। रानी कमलादेवी अब सुमित्राका हरेक कामलाई ध्यानले हेर्थिन्। पहिले उनले सोचेकी थिइन्, यो गरिब केटी दरबारमा के गर्छे? अब उनी सोच्थिन्, यो केटीले दरबारलाई नै बदलिदिइस्। सुमित्राले मुस्कुराइन्, आमा, म बदलिन, किनभने आफ्नो माटो बिर्सिन। जसले आफ्नो माटो बिर्सदैन, उसलाई संसारले बदल्न सक्दैन। त्यस वर्षको दशैंमा एउटा अनौठो दृश्य देखियो। दरबारमा ठूलो भोज थियो, तर सुमित्राले भनिन्, यो भोज दरबारमा होइन, गाउँमा हुनुपर्छ। राजा, रानी, राजकुमार सबैजना गाउँ गए। त्यो दिन गाउँलेहरू र दरबारका मान्छेहरू एउटै पंक्तिमा बसेर खाना खाए। कसैले भनेन यो राजा हो, यो किसान हो। सबैजना बस मान्छे थिए। त्यो दृश्य देखेर राजा विक्रमपालले छोरालाई भने, आदित्य, हाम्रो वंशमा धेरै राजा भए, तर यस्तो बुहारी पहिलो पटक आई जसले राज्यलाई परिवार जस्तो बनाइदिई।
वर्षहरू बित्दै गए। जसरी नदी बग्दै जान्छ, रोकिँदैन, थाक्दैन, त्यसरी नै समय बग्यो। दरबारमा ऋतुहरू आए र गए, फूल फुले, झरे, बच्चाहरू हुर्के, बुढाहरू बिते। राजा विक्रमपाल बिस्तारै वृद्ध भए, ढाड झुक्यो, पाइला ढिलो भयो, तर आँखामा अझै त्यही चमक थियो, जुन चमकले एक दिन एउटी साधारण केटीमा असाधारण मन देखेको थियो। एक दिन उनले छोरा आदित्यलाई बोलाए, सिंहासनको अगाडि उभ्याए, आफ्नो हातको राजमुद्रा निकाले, जुन औँठी पुस्तादेखि पुस्तामा आउँदै थियो। आदित्यको हातमा राखिदिए, भने, आदित्य, आज यो राज्य तँलाई सुम्पिन्छु। राजा बन्नु सजिलो छ, तर न्यायी राजा बन्नु कठिन छ। तेरो छेउमा सुमित्रा छे, उसको मन सुन्नु, उसले जे भन्छे त्यसमा सधैँ राज्यको भलाइ हुन्छ। आदित्यले बाबाका खुट्टा छोए। रानी कमलादेवीले सुमित्राको निधारमा टीका लगाइदिइन् र कानमा फुसफुसाइन्, बुहारी, त राजाकी बुहारी मात्र थिइनस्, आज महारानी बन्दैछस्, तर तेरो मन नबदलिनु, यही मेरो आशीर्वाद हो। सुमित्राका आँखा रसाए। सुमित्रा महारानी बनिन्। तर दरबारमा कोही छक्क परेन, किनभने उनको मन त पहिलेदेखि नै महारानीकै थियो। राज्यभरि खुसियाली छायो, गाउँ गाउँमा दियो बाले। मान्छेहरूले भने, हाम्री महारानी, जसले हाम्रा बच्चालाई पढाइन्, हाम्रा बिरामीलाई निको पारिन्, हाम्रो भोक मेटाइन्, आज सिंहासनमा बसिन्। तर सुमित्राले सिंहासनमा बस्दा पनि एउटा कुरा भनिन्, सिंहासन मलाई माथि राख्दैन, यसले मलाई जिम्मेवारी दिन्छ। म यहाँबाट राज्य हेर्छु, तर मेरो मन सधैँ तलै रहन्छ, मान्छेहरूसँगै। महारानी भएपछि पनि सुमित्राको एउटा बानी कहिल्यै बदलिएन। हरेक वर्ष कार्तिक पूर्णिमाको रात उनी दरबार छोड्थिन्। न शाही सवारी, न सेवकको फौज, बस एउटा साधारण घोडा, एउटा साधारण लुगा, र जान्थिन् सुनकोशी गाउँ। पहिलो वर्ष जाँदा गाउँलेहरू अचम्ममा परे, महारानी यहाँ यस्तो साधारण लुगामा? सुमित्राले हाँसिन्, म यहाँ महारानी भएर आएकी होइन, सुमित्रा भएर आएकी हुँ। उनी सिधा बाबाको खेततर्फ गइन्। हरिराम बुढो भइसकेका थिए, ढाड झुकेको थियो, हात काप्ते, तर छोरीलाई देखेर आँखामा उही पुरानो चमक आउँथ्यो। सुमित्रा बाबाको छेउमा बसिन्, माटोमै, कुनै आसन नलिइकन। बाबाले छोरीको टाउकोमा हात राखे। केही बोलेनन्, बोल्नु पर्दैन थियो। त्यो मौनमा नै सबथोक थियो। वर्षपछि वर्ष यो क्रम चलिरह्यो। गाउँलेहरू पर्खिन थाले, कार्तिक पूर्णिमाको रात महारानी आउँछिन् भनेर। उनी आउँथिन्, गाउँमा एक रात बस्थिन्, बुढापाकाहरूसँग बस्थिन्, बच्चाहरूसँग खेल्थिन्, आइमाईहरूसँग कुरा गर्थिन् र बिहान जाँदा केही न केही छोडेर जान्थिन्। कहिले नयाँ पाठशालाको घोषणा, कहिले बिरामीका लागि औषधि, कहिले किसानका लागि नयाँ बिउ। गाउँलेहरू भन्थे, हाम्री दिदी दरबारमा गइन्, तर हामीलाई बिर्सिनन्। एक वर्ष हरिराम बिरामी परे। सुमित्रालाई खबर आयो। दरबारमै राज्यको ठूलो सभाको बीचमा सभा रोकियो। मन्त्रीहरूले भने, महारानी, सभा अधुरो छ। सुमित्राले शान्त स्वरमा भनिन्, राज्यका काम भोलि पनि हुन्छन्, बाबा भोलि नहुन सक्छन्। र उठिन्। कोही रोकेन। सुमित्रा सुनकोशी पुगिन्। त्यही रात बाबाको छेउमा बसिन्। सारा रात हात समाइन्, बाबाका लागि खाना पकाइन्, आफ्नै हातले, दरबारको भान्सेलाई नभनिकन। हरिराम कमजोर स्वरमा भने, छोरी, त महारानी भइस, तर आज पनि मेरी सुमित्रा नै छस्। सुमित्राले बाबाको हात आफ्नो गालामा लगाइन्। म सधैँ तपाईँकी छोरी हुँ बाबा, सधैँ। हरिराम निको भए, तर त्यो घटनाले राज्यभरि एउटा कुरा फैलियो। महारानीले राज्यको सभा छोडेर बिरामी बाबा कहाँ गइन्। कसैले आलोचना गरेन, बरु मान्छेहरूले भने, यस्ती महारानी पाउनु हाम्रो सौभाग्य हो। वर्षौं बितेपछि एक दिन सुमित्राले दरबारको छतमा उभिएर टाढा पहाडतर्फ हेरिन्। छेउमा उनकी आफ्नै छोरी थिइन्, जवान भइसकेकी, आमा जस्तै आँखा भएकी। छोरीले सोधिन्, आमा, तपाईँ के हेर्नुहुन्छ त्यहाँ? सुमित्राले मुस्कुराइन्, आफ्नो सुरुवात। सुरुवात? हो, त्यहाँ एउटा सानो गाउँ छ, सुनकोशी। त्यहाँको माटोले मलाई बनाएको हो। त्यो माटो नभएको भए म यहाँ हुने थिएन। छोरीले टाढा हेरिन्, बादलको मुनि लुकेको त्यो हरियो ठाउँ। आमा, के म पनि त्यहाँ जान पाउँछु? सुमित्राले छोरीको हात समाइन्। पाउँछेस् र जानु पनि पर्छ, किनभने जसले आफ्नो माटो बिर्सिँदैन, संसारले उसलाई कहिल्यै बिर्सिँदैन। त्यस साँझ कार्तिक पूर्णिमाको रात सुमित्रा फेरि सुनकोशी गइन्। यसपटक छोरी पनि सँगै थिइन्। गाउँको बाटोमा पुग्दा गाउँलेहरू पर्खिरहेका थिए, दियाहरू बालेका थिए, बच्चाहरू दगुर्दै आए। एउटा सानी केटीले सुमित्राको हात समाएर भनिन्, महारानी, म पनि तपाईँ जस्तै बन्छु। सुमित्राले त्यो केटीको अनुहार हेरिन्, निर्मल, सुन्दर, सपनाले भरिएको। घुँडा टेकेर त्यो केटीको आँखामा आँखा मिलाइन् र भनिन्, त म जस्तै होइन, त आफै जस्तै बन्नु। तेरो मन सुन्नु, तेरो माटो बिर्सनु, बाँकी सब थोक आफै मिलिन्छ। त्यो सानी केटीले टाउको हल्लाई। पूर्णिमाको जुन आकाशमा उज्यालो थियो। गाउँमा दियाहरू बलिरहेका थिए, हावामा फूलको सुगन्ध थियो। सुमित्राले आँखा चिम्लाइन्। एकछिन मनमनै भनिन्, आमा, तपाईँले भन्नुभएको थियो, सच्चो मन भएकालाई भगवानले आफै बाटो देखाउँछन्। तपाईँ सही हुनुहुन्थ्यो। आँखा खोल्दा जुन झन उज्यालो भएको थियो। कथा सकियो, सन्देश बाँकी छ। धन र जन्मले होइन, मन र कर्मले मान्छे ठूलो बन्छ। आफ्नो माटो बिर्सिनु भनेको आफ्नै जरा काट्नु हो। सच्चो मन भएकालाई संसारले ढोका बन्द गर्दैन।